परमेश्वरले, प्रभु येशूले यो शब्द चलाउनु भएको छ, स्याबास है। स्याबास भन्ने शब्द चाहिँ कसलाई चाहिँ स्याबास भनेर परमेश्वरले भनेको छ? तपाईँलाई हामीले बाइबलमै पढेका छौँ होइन। कसलाई चाहिँ स्याबास भनेको छ परमेश्वरले? स्याबास, स्याबास छोरा, राम्रो गर्यो होइन, उन्नति गर्यो भनेर चाहिँ होइन। यहाँ हामीले मत्तीको पुस्तकमा हामीले भेट्छौँ, त्यहाँनिर चाहिँ एकजनालाई 10 तोडा, एकजनालाई 5 तोडा, अर्कोलाई 1 तोडा, तीन प्रकारले तोडा प्रभुलाई त्यहाँनिर बाँडिएको कुरा हामी पाउँछौँ। अनि तिनवटा 10 तोडा लानेले, 5 तोडा लानेले 10 तोडा, 10 तोडाले 20 तोडा, 1 तोडाले चाहिँ के लगेर माटोमा पुरे भनेर भनेको छ होइन। यो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो माटोमा पुर्नेले चाहिँ अब तपाईँ जान्ने गर्ने सबै तपाईँ नै हो होइन भनेर चाहिँ मैले माटोमा पुरेँ भनेको छ होइन। त्यो चाहिँ प्रभुले मूर्ख भनेको छ है। तर जसले 5वटा तोडा लगेछ 10वटा बनायो त्यसलाई चाहिँ के भनेको छ प्रभुले? के भनेको छ त्यसले चाहिँ? अलिक ठुलो भनौँ न आउँछ। सबैले भन्नुहोस् त। ओके, फेरि अब हामी सबैले एकैचोटि भनौँ स्याबास। हामीले प्रभुले तपाईँ र मैले स्याबास भनेको हामी चाहनुपर्छ कि हामी चाहिँ मूर्ख भनेको चाहिँ चाहना गर्ने? यो दुईटा कुरा छ। हामी मूर्ख बन्ने कि हामी चाहिँ सजन बन्ने? हामी स्याबासी पाउने चाहिँ हुनु पर्यो कि मूर्ख भनेर पाउनु पर्यो? स्याबास है, सबैले स्याबास भनेर चाहिँ पाउनुपर्छ है। हामी सबैले स्याबास पाउनुपर्छ ल है, हामी सबैले स्याबास पाउनुपर्छ। अनि स्याबास पाउने मान्छे चाहिँ के थियो? त्यो मान्छेलाई, त्यो मानिस चाहिँ त्यो तोडा चाहिँ बनाउने स्याबास पाउने व्यक्तिलाई चाहिँ के भनेर चिनिन्छ? योग्य। अब हामीले नेपाली भाषामा अझै राम्रो भन्दाखेरि इमान्दार है, इमान्दार भन्नु पऱ्यो नि त होइन। इमान्दार मानिस छ त्यो चाहिँ है। प्रभुले उसले के भने, मैले यो 10वटा तोडा लगेर तिमीले यसले चाहिँ यो चाहिँ तिमीले बढाउनु भनेपछि उसले लगेपछि सरासर के गर्यो? त्यही काम गर्यो। अनि त्यही काम गरेपछि उसले चाहिँ बढायो नि होइन। बढाएपछि उसले चाहिँ स्याबास पायो होइन। तर मूर्खले चाहिँ के गर्यो? लगेर चाहिँ हत्तरपत्तर माटो खनाएर माटोमा लगेर चाहिँ तोडा पुरिदियो होइन। होइन, तर पछि अनि के भन्यो? अब त्यो बढाउनेहरूले त यसो भनेको छ नि त, प्रभु तपाईँले यही गर्नु भनेको थियो अनि हामीले बढाउनु भनेको थियो, हामीले त लग्यौँ अनि बल्ल बल्ल हामी 10को 20, 5को 10 हामीले बनाउन सक्यौँ भनेको छ। कमसेकम 5को 20 र 10को 20, 5को 10 त डबल नै बनायो नि त होइन। अनि डबल बनाउँदाखेरि चाहिँ उसलाई प्रभुलाई त खुसी भयो नि त होइन। त्यसो उहाँले स्याबास है। हामी यहाँबाट के बुझ्नुपर्छ? हामी परिश्रम जाति, इमान्दार परिश्रम जाति हो। आमेन। तपाईँ र हामीले यो भन्नुपर्छ, म इमान्दार एउटा म परिश्रम जाति हो भनेर चाहिँ तपाईँ र मैले भन्नु सक्नुपर्छ। र तपाईँ र हामी इमान्दार बन्नुपर्छ भन्ने कुरा है। सबैभन्दा ठुलो इमान्दार है। तपाईँले इमान्दार भन्ने कुरा चाहिँ यति ठुलो हो, यति गम्भीर हो है। सानो कुरादेखि लिएर ठुलो कुरा, ठुल्ठुलो कुरामा इमान्दार लागु हुन्छ। इमान्दारको कुरा आवश्यकता पर्छ, इमान्दार हुनुपर्छ है। हामीले इमान्दार है, हामीले हाम्रो इमान्दारी त हामी बजारभित्र यत्रो ठुलो भिडमा गयौँ, कसैले मैले छुएर धक्का अलिकति लाग्यो भने सरी भन्ने छ नि त, यो इमान्दार। आमेन। बुझ्नुभयो कुरा? बुझ्यौँ नि होइन? भिडमा गएर कसैले अचानकमा मेरो खुट्टाले उसलाई छुयो भने पनि हामीले के भन्छौँ? सरी, प्लिज भन्छौँ होइन। कृपया गरी मलाई क्षमा गर्नुहोस् भनेर हामी भन्छौँ नि। इमान्दार मान्छेले मात्रै यो भन्छ। त्यो इमान्दार छैन नि, जतासुकै हान्दै जान्छ, कसरी जान्छ होइन। अब तर त्यो इमान्दार मान्छे छैन, कता म खुट्टाले टेक्छु कि मेरो म कतै छुन्छु कि भन्दै हिँड्छ होइन। इमान्दार। अनि हाम्रो इमान्दारी मानिस है, इमान्दार मानिस सोचनशील हुन्छ, बुद्धिमानी हुन्छ, ज्ञानी हुन्छ। इमान्दारले जेसुकै होस् भन्दैन, इमान्दारले जेसुकै होस् कहिले पनि भन्दैन है। जे परे पर्छ कहिले भन्दैन इमान्दारले। इमान्दारले अगाडि लम्बाइ पनि, लम्बाइ कति हो, चौडाइ कति हो, उचाइ कति हो, गहिराइ कति हो, यो सबै कुरा इमान्दारको यो नाप हो, इमान्दारको यो मिटर हो।
इमान्दारको यो फिता हो। इमान्दारले नाप्छ, उचाइ गहराइ लम्बाइ चौडाइ इमान्दारले नाप्छ। यसै कारणले गर्दाखेरि मैले भन्नु खोजेको प्रिय हो, हामी इमान्दार हौँ है। तपाईँलाई इमान्दार, हामी इमान्दार छैनौँ भनेको होइन, हामी इमानी छौँ, इमान्दार छौँ है। हामीले दशांश इमान्दार ल्याएका छौँ होइन, भेटी इमान्दारसँग चढाएको छौँ। तपाईँसँग अगुवा फल के फल्यो इमान्दार साथ दिनुभएको छ। तपाईँले मुठी चामल, तपाईँले बिहान बेलुका एक मुठी छुटाउनु भएको छ, आफ्नो भाग इमान्दार छुटाउनु भएको छ होइन। तपाईँले इमान्दार, तपाईँले स्वेच्छाले कसैले सहयोग गर्नु इमान्दार साथ गर्नुभएको छ होइन। तपाईँ हामी बोलीचाली गर्छौँ, इमान्दार साथ बोलेका छौँ होइन। जसुकै बोल्दैनौँ नि हामी है, इमान इज्जतले बोल्यौँ भने मात्रै हामीलाई पनि इमान इज्जत गर्छन् होइन। कसैलाई मैले इमान इज्जतले बोलाइनँ, म लापरवाही तरिकाले बोलेँ, जेसुकै होस् भने मैले बोली वचन चलाएँ भने मलाई कसैले पत्याउँदैन होइन। हाम्रो बोली वचनमा इमान्दार हुन्छ, हाम्रो चाल चलनहरूमा इमान्दारिताको खाँचो पर्छ। यसरी इमान्दारितालाई हामीले कायम गर्नुपर्ने कुराहरू हुन्छ। अनि यो इमान्दारिता भनेको कुरा चाहिँ प्रिय हाम्रो एउटा जग हो, यो चाहिँ फाउन्डेसन हो होइन। अनि परमेश्वरको वचनले भन्छ नि, जसले मेरो वचन सुनेर यी कामहरू गर्छन् चट्टानमाथि घर बनाउँछन्, हुरी हावा बतास चले पनि त्यो ढल्ने छैन होइन। किनभने इमान्दारसँग उसले घर बनाएको छ चट्टानमाथि। यी उसको इमान्दारी, त्यो घर बनाउने इमान्दारिता चाहिँ यहाँ छ कि मैले यो घर बालुवामा बनाउनु हुँदैन। त्यो इमान्दारिताले उसले भनेको छ मैले घरमाथि चट्टानमाथि बनाउनु पर्छ होइन। परमेश्वरको वचनले चट्टानमा भनेको छ भने चाहिँ चट्टानमा बनाउँछ है। अनि त्यस कारणले गर्दाखेरि इमान्दारिता एउटा हाम्रो फाउन्डेसन पनि हो, हाम्रो जग पनि हो। इमान्दारिताले पनि हामीलाई धेरै माथि उचालिराखेको हुन्छ। हाम्रो एउटा कुरा म साँच्चै भन्छु, हाम्रो इमान्दारिताले मात्रै स्वर्ग पनि पुग्न सक्छ जस्तो लाग्छ मलाई पक्कै। यदि म इमान्दारी भएन भने म स्वर्गमा पुग्न सक्दिनँ होइन। मेरो इमान्दारिता मैले कायम गर्न सकिनँ भने त्यो पनि मेरो ठुलो भुल हो, ठुलो मेरो कमजोरता हुन्छ है। इमान्दारी हुन सक्नु पर्यो। हाम्रो बाबु बाजेले भन्थ्यो नि, भोक लाग्यो भन्दैमा खाइ नहाल, तिर्खा लाग्यो भन्दैमा पानी झट्टै नपिउनु होइन, रिस उठ्यो भन्दैमा झट्टै नरिसाउनु भनेछ नि त होइन। इमान्दारिता पनि त्यो पनि रहेछ नि होइन। हामीले सहनु है। इमान्दारिता भनेको चाहिँ मलाई तिर्खा लाग्यो, अब जेसुकै गप्पै पानीमा चाहिँ मुख गाडेर स्वाट्टै खायो भने जुका आउला, के के आउला होइन, तिर्खा एकदम थाप्न सकिएन। बा त्यो पानीको लोटले गर्दा मेरो किडनीलाई भित्र गएर मेरो किडनीलाई बा हान्ने हो कि, मेरो किडनीलाई असर पर्ने हो कि। पानी पिउने पनि तरिका है, बिस्तारै पिउनु पऱ्यो नि होइन। घुरु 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 गऱ्यो भने त्यसले असर पार्छ। तर बिस्तारै घुटुक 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 गर्दै बिसाउँदै घुटुक खायो भने हाम्रो किडनीलाई पनि असर पर्दैन। त्यो पनि इमान्दारिता हेर्नुहोस्। इमान्दारिताको साथमा हरेक कुरामा इमान्दारिताको आवश्यकता पर्दछ है। र हामी चाहिँ प्रभुका जनहरू, हामी इमान्दारी छौँ। हामी इमानसँग हामी बचेर बस्यौँ भने परमेश्वर हामी स्वर्ग जान्छौँ, परमेश्वरको स्वर्ग राज्यको हामी निश्चित रूपमा हकदारी हुन सक्छौँ है। तर हाम्रो इमान्दारिता छैन, मैले इमान्दारिता कायम गर्न सकिनँ भने त्यो पनि मैले ठुलो भुल हो, त्यो ठुलो भुल हो। इमान्दारितालाई हामीले कायम गर्नु सक्नुपर्छ है होइन। परमेश्वर इमान्दारिता भने परमेश्वरलाई छल्नु पनि बेइमानी हो, मान्छे विश्वासीलाई छल्नु पनि बेइमानी हो। म तपाईँलाई छलेँ भने त्यो पनि मेरो कमजोरता हो, मेरो इमान्दारिता होइन होइन। एकजनाको विश्वासीलाई मैले यसरी छलेँ होइन, बिमारी परेको छ, मरेर मर्नु आँटिरहेको छ, उसलाई एकदमै मैले हस्पिटल पुऱ्याउनु पर्ने कुरा हो, मैले उसलाई केही सहयोग केही कुरा गर्नु पर्ने चाहिँ मैले चाहिँ उसको सेवा पुरा गर्नुपर्ने मेरो कर्तव्य, तर मैले बहाना गरेँ होइन, मैले चाहिँ आज होइन यति कारणले सकिनँ, यसो भयो यस्तो उस्तो भयो भनेर भन्यो भने मेरो इमान्दारिता पुरा हुँदैन। मैले जसरी भए पनि त्यहाँ होस् नहोस् म त्यहाँ होमिनुपर्छ, पुग्नुपर्छ, त्यो कुरा मैले गर्नै पर्छ। त्यो इमान्दारिता हो होइन होइन। मेरो छिमेकीले समस्या भयो, आपद विपद भयो, मरिरहेको छ, पर एकदमै अनाफतरै फतरै भइरहेको छ, उसलाई अब एक ट्याब्लेट पानी दबाई खाने छैन, उसलाई उसको चाहिने, उसलाई केही चाहिने उसको सेवा पुर्याउनु पर्ने कुराहरू छ, तर मसँग भएर पनि मैले नभएको जस्तो गरेर खाउँ, अब के गर्नु भनेर चाहिँ त्यो कुरालाई उता मैले त्यो छलेँ भने पनि त्यो पनि मेरो इमान्दारिता होइन, त्यो पनि इमान्दारिता हुँदैन, होइन? होइन, त्यो कुरा इमान्दारिता भन्ने कुरा चाहिँ हामीले भयङ्कर सिक्नुपर्छ। इमान्दारिताले चाहिँ हामीलाई एकदमै सजी सजाउ। इमान्दारिता नै हाम्रो स्वर्गको हाम्रो बाटो हो है। इमान्दारिताले नै हामी अघि बढ्नुपर्ने कुराहरू हुन्छ। यसकारण म तपाईँलाई यो हितोपदेश हामी 2 अध्यायको 7 पद पढौँ है। यहाँ म एक दुईवटा म पद तपाईँलाई बाइबलबाट म दिँदैछु। हितोपदेश 2 अध्यायको 7 पदमा उहाँले यसरी सुलेमान राजाले यसरी लेखेको छ। म सुन्नुहोस्, म पढिदिँदैछु, उहाँले आफ्नो बाइबल पनि हेर्नुहोला। उहाँले इमान्दारीको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ, जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। है, एकदमै यो वचनलाई हामी हेर्नु त यहाँनिर के भन्छ, आफ्नो भण्डार इमान्दारिताको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ अरे। ल, मैले त्यसै भनेको होइन, परमेश्वरको वचन विजय साँच्नु, विजय भनेको हाम्रो इमान्दारिताबाट पनि हामीले स्वर्ग प्राप्त गर्नुपर्छ। स्वर्गको बाटो थुनिनु हुँदैन, स्वर्गको बाटो बन्द गर्नु हुँदैन। परमेश्वरले यहाँ छ, उहाँले इमान्दारीको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्छ। विजय भनेको त हामीले थाहा छ नि होइन, सफलता हो यो। विजय भनेको चाहिँ हामीले सफलता है, सफलता होइन। मैले त्यो विजयमा चाहिँ, त्यो विजय भनेको चाहिँ यस्तो हो, मैले जिते भन्नुपर्छ है, म हारे होइन, मैले जिते। यसकारण प्रिय, हामी सबैले जित्नुपर्छ। यो इमान्दारिता हाम्रो कति कुराहरूमा हाम्रो इमान्दारितालाई हामीले कायम गर्नुपर्छ। परमेश्वरले स्याबास भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। हाम्रो जीवन हामीले स्याबासी पाउनुपर्छ र हामीले विजय, एक दिन त्यो विजय मैले पाएँ भनेर मैले तपाईँलाई भन्नुपर्छ। है, बेलामा हलेलुया कि हलेलुया भनेर कि चर्चमा, अनि पास्टरलाई चाहिँ दिक्क लागेछ। एक दिन त पाहुना पात आएको रहेछ मण्डलीमा, आमै आज चाहिँ म तपाईँलाई जुत्ता किनिदिन्छु, हलेलुया नभन्नु ल भनेर कि हुन्छ भनेर। त्यहाँदेखि चर्चमा आएको थियो अरे, अब चर्चमा सबै हलेलुया नभने चित्तै बुझ्दैन। अब त्यहाँदेखि त कति बेला हलेलुया भनौँ भनेर त त्यो आमै मच्चेको मच्चेको छ भित्र त उकुस मुकुस भयो अरे। माथि पास्टरले चाहिँ अब भाषण गरेकै छ अरे। अनि आमा त जुरुक उठेर के भन्यो थाहा छ? मेरो खुट्टामा जुत्ता पाओस् कि नपाओस्, म हलेलुया भन्छु, हलेलुया भनेर के। हामीले नि हलेलुया भन्नुमा हामी कमजोर हुनु हुँदैन। जुरुक उठेर हलेलुया गर्नुहोस् तपाईँहरू नि, हलेलुया हलेलुया बस है, ल है। उहाँले इमान्दारीको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ, जसको चाल निर्दोष छ र तिनीहरूको लागि उहाँ ढाल हुनुहुन्छ। जसको चाल चाहिँ के छ अरे? निर्दोष छ। प्रिय हो, हामी निर्दोष भएर जिउन हामीले भयङ्कर कोसिस गर्नुपर्छ। यो चाहिँ हाम्रो इमान्दारिता हो है। मैले पनि यो कुरा सकेको छुइनँ होला, तर मैले सक्नुपर्छ। आमेन। तपाईँ हामीले सकेका छैनौँ होला, तर सक्नुपर्छ। आमेन। सक्नै पर्छ, सक्नै पर्छ, हैन? हामी संसारमा छौँ। यहाँनिर अब्राहमले इमान्दारिताको बारेमा अब्राहमलाई परमेश्वरले त्यहाँनिर के भनेको छ? उत्पत्ति 15:1 पदमा नै हामी यहाँले पढेर हामी एकपटक वाचन गर्नेछौँ ल। उत्पत्ति 15:1 नै यसो लेखेको छ, अब्राहमसँग परमेश्वरको करार बाँध्नु भएको। अब यहाँ के भनेको सुन्नुहोस् है। त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम, नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। आमेन। अब्राहमको इमान्दारिताले गर्दाखेरि परमेश्वरले चाहिँ के भन्नुभयो? इनाम चाहिँ कत्रो हुनु पर्यो अरे? अब्राहमलाई इनाम कत्रो मिल्यो?
ठुलो।
अत्यन्तै।
अत्यन्तै ठुलो।
अत्यन्तै भनेको चाहिँ कति, त्यो नापेर यति उति भन्नु नसक्ने, हिसाबै छैन, अत्यन्त ठुलो है। अनि त्यो अत्यन्त ठुलो इनाम चाहिँ अब्राहमलाई परमेश्वरले दिनुभयो। परमेश्वरले अत्यन्त ठुलो इनाम चाहिँ किन दिनुभयो? अब्राहमको इमान्दारिताले गर्दाखेरि है। अब्राहम चाहिँ इमान्दारी रहेछ। परमेश्वरले मानिसलाई तपाईँ मलाई चिन्नुहुन्छ, तपाईँ मलाई देख्नुहुन्छ। हामी कतिको इमान्दारी छौँ, परमेश्वरप्रतिको कतिको इमान्दारी छौँ होइन? परमेश्वरप्रतिको इमान्दारी, परमेश्वरसँग तपाईँ र म कतिको इमान्दारी छौँ र साथीभाइसँग कतिको इमान्दारी छौँ, मण्डलीसँग कतिको इमान्दारी छौँ, आफ्नो श्रीमानसँग कतिको इमान्दारी छौँ, आफ्नो श्रीमतीसँग कतिको इमान्दारी छौँ, आफ्नो छोराछोरीसँग कतिको इमान्दारी छौँ, आफ्नो सासू ससुराहरूसँग कतिको इमान्दारी छौँ, आफ्नो मालिकसँग कतिको इमान्दारी छौँ, आफ्नो नोकरको लागि कतिको इमान्दारी छौँ। मालिक भनेर पनि हुँदैन, नोकरसँग पनि मालिकले इमान्दारिता देखाउनुपर्छ, अनि मात्रै नोकरले पनि राम्रो काम गर्नु सक्छ, अनि मात्रै नोकर पनि सफल हुन सक्छ। त्यसले गर्दाखेरि इमान्दारी चाहिँ हर कुरामा लागु हुने कुरा हो है। हरेक कुरामा चाहिँ लागु हुने यो कुरा हो है। त्यसले गर्दाखेरि अब्राहमले पाएको इमान्दारिता हैन तपाईँ मैले पनि पाउनुपर्छ है। त्यो चाहिँ एकदमै ठुलो बृहत, यति उति भनेर साध्य नहुने इमान्दारिताबाट हामीले त्यो इनाम पाउनुपर्छ है। र यो इनाम पाउनुपर्छ हामीले है। पहिलो सामुएल 12:24 त्यहाँ लेखेको छ। पहिलो सामुएल 12:24, तिमीहरूले परमप्रभुको श्रद्धा गर र तिमीहरूका पुरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। तिमीहरूका निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो विचार गर। इमान्दारिताले है, परमप्रभु परमेश्वरले हाम्रो निम्ति यति ठुलो काम गर्नुभएको छ, यति महान काम गर्नुभएको छ, हाम्रो बिचमा परमेश्वरले यति ठुलो काम गर्नुभएको छ है। यो कुरालाई हामीले चाहिँ यो कुरालाई हामीले हाम्रो हृदयले इमान्दारीसित उहाँको सेवा हामीले गर्नुपर्छ है। यो ठुलो कामको लागि परमप्रभु परमेश्वरले यति ठुलो हाम्रो जीवनमा काम गर्नुभएको लागि परमेश्वरलाई हामीले धन्यवाद दिनु हामीले छोड्नु हुँदैन है। यो कुरा चाहिँ हामीले मनमा राख्नुपर्छ। यसलाई हामीले चाहिँ यसलाई चाहिँ खेलठट्टा नगरिकन यो इमान्दारिता भनेको चाहिँ हाम्रो अघि भने हाम्रो जग हो यो चाहिँ है। बुद्धिमानीले चाहिँ चट्टानमाथि जग बसाल्यो, घर बनायो, निर्बुद्धिले चाहिँ बालुवामाथि बनायो। अनि जब हुरी बतास आयो, भेल आयो, तब बालुवामाथि यो घर ढल्यो, तर चट्टानमाथि बनाएको घर चाहिँ हल्लेन भनेको छ। प्रभुले जसले मेरो वचन मैले भनेको कुराहरू जसले गर्छ त्यो चाहिँ माने बुद्धिमानी हो है। अनि यो जग हाम्रो यो बुद्धिमानी हुनु, इमान्दार हुनु भनेको चाहिँ हाम्रो जग हो। हामीसँग इमान्दारिता भएन भने हाम्रो जग हुँदैन। तपाईँसँग मैले इमान्दारिता कायम मैले गर्नै पर्छ। विश्वासी कसैले पनि हामीले बेइमानी कुरा हामीले गर्नु हुँदैन। इमान्दारी हामीले इमान्दारीले गुमाउनु हुँदै हुँदैन। हाम्रो इमान्दारिता भनेको चाहिँ चाहे ठुलो होस् सानो होस्, हामीले इमान्दारिता गुमाउनु हुँदैन। के हो यो इमान्दारिताको कुरालाई हाम्रो विश्वासी, हाम्रो घर परिवारलाई, हाम्रो छोराछोरीलाई रातका दिन हामीले सिकाउनु पर्ने कुराहरू हुन्छ यदि यो इमान्दारिता भएन भने हाम्रो जग बलियो हुँदैन, हाम्रो मण्डलीको जग बिग्रिन्छ। आज त मण्डलीहरूमा, सारा मण्डलीहरूमा बिग्रिने र विसङ्गतिहरू भइरहेको छ, ठुल्ठुलो मण्डलीहरूमा भइरहेको छ, धेरै धेरै सङ्ख्याहरूमा, हजार हजार भएको सङ्ख्याहरूमा पनि विकृति विसङ्गति रहेको छ। किन? इमान्दारिता गुमाएको छ, इमान्दारिता छैन। इमान्दारिता नभएको कारणले गर्दाखेरि आज जग हल्लिएको छ, त्यो घर ढल्न आँटेको छ। यसकारण प्रिय, मेरो पनि यही हो। यस कारणले गर्दाखेरि हामी चाहिँ मण्डली बलियो बनाउन, मण्डलीले बृहत्ता दिन, मण्डली चाहिँ भरा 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 अघि बढेको चाहिँ गराउन चाहिँ हुन सक्न चाहिँ हाम्रो इमान्दारिता हो। हामी इमान्दारी भयौँ भने यहाँ कुनै कुराको असम्भव छैन। आमेन। हामी यो ताप्लेजुङ बाप्टिस्ट मण्डलीमा यदि हामी इमान्दार मात्रै भयौँ भने केही कुरोको पनि खाँचो हुने छैन। यहाँ केही कुरा हुन नसक्ने कुरा केही पनि छैन। सबै कुराहरू हुन सक्दछ, सबै कुराहरू एकदमै भएरै छोड्छ। यस्तो कुरो हामीले चिन्ता दुःख मान्नुपर्ने कुरा छैन। तर त्यस कारण इमान्दारिता कायम गरौँ। हाम्रो इमान्दारिता सबैले थाहा हुनुपर्छ, सबैले देख्नुपर्छ। हामी यहाँभित्र बस्ने यतिले मात्रै होइन, हाम्रो बप्टिस्ट चर्च मण्डलीभित्र मात्रै होइन, सारा संसारमा वचनले भनेछ नि त, सारा जगतमा सारा सृष्टिलाई गएर सुसमाचार प्रचार गर, संसारमा जाऊ भनेछ नि त। र हामी हाम्रो इमान्दारिता पृथ्वीमा जहाँ जहाँसम्म पनि हाम्रो इमान्दारिता चाहिँ कायम हुनुपर्छ। त्यस हाम्रो इमान्दारितालाई कायम गऱ्यौँ भने एकैछिन सब कुरा मण्डलीका हाम्रो आवश्यकता भन्ने कुराहरू केही छिनमै भइहाल्छ। यो विश्वास हामीले बोक्नुपर्छ। प्रिय, जुन जुन ठाउँमा छौँ, जहाँ जहाँ बसेका छौँ, एक्लै भए पनि इमान्दारिता, हाम्रो प्रार्थना पनि इमान्दारिता हो। इमानसँग प्रार्थना गरौँ, हाम्रो इमान्दारितासँग प्रार्थना गऱ्यौँ भने हाम्रो सफलता नै त्यही हो। हामी सफलता पाउँछौँ, होइन? जतिसुकै लोभ आओस्, जति नै लालच आओस्, भोकले पिटिक पिटिक मर्न आओस्, छोराछोरी एकदमै यो त्यत्रो चाहिँ पिरोलो होस्, समस्या होस्, तर पनि हामीले इमान्दारितालाई कायम गर्नुपर्छ, आशिष पाइन्छ। इमान्दारिता, यस कारण मैले भन्नु खोजेको चाहिँ हाम्रो मण्डली इमान्दारिताले, परमेश्वरको इमान्दारितालाई कायम गर्नुपर्छ। अनि हामी चाहिँ एकदम इमान्दारी भयौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ है। अनि यसै कारणले गर्दा हामीले स्याबासी पाउनुपर्छ है, हामी स्याबासी पाउनुपर्छ है। परमेश्वरले मेरो छोरा मेरो छोरी स्याबास, जे कुरा राम्रो काम गर्यो, मैले गरेको कुरा एउटा पनि बिन्दु तलमाथि नगरी तिमीले गरेको कारणले गर्दाखेरि स्याबास भनेर चाहिँ हामीले स्याबासी पाउनै पर्छ है। स्याबासी पाउनु पर्ने कुराहरू हुन्छ है। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र हामीले गरिरहेकै कुरा नै मैले फेरि पनि मैले गरेको छु। र यो चाहिँ गर्नुको कारण चाहिँ कि हामी सबै सजी सजाउँ, अझै हामी सफल, परमेश्वरको कामको लागि हामी सफल हुनुपर्छ, सफल व्यक्ति हुनुपर्छ भन्ने कुरालाई मध्यनजर गरेर यहाँको बिचमा मैले एउटा इमान्दारिताको बारेमा मैले कुरा गरेँ। यो चाहिँ परमेश्वरको वचन हामीले यहाँ पढिसकेका छौँ। यो पाठलाई यहाँले फेरि पनि हामी सबैले पढ्नेछौँ। यसको शाब्दिक अर्थहरू फेरि पनि हामी खोज्नेछौँ, हामी पाउनेछौँ र अझै हामी परमेश्वरको वचनले भरेर हामी परमेश्वरको वचनले हामी भर्नेछौँ र हामी शक्तिशाली बन्नेछौँ।